हो नि त आमा, कति दामी देख्छ नि त नजारा आज चाहिँ एकदम दामी फलेको छ खोर्सानी। सिमी पनि फल्नु सुरु भएछ यहाँ, 3-4 मुठा चाहिँ झर्छ नि बिस्तारै बिस्तारै। यो त ए पाकेको रहेछ त्यसले त। आज भने चाहिँ 4-5 दिनको बादमा चाहिँ है पानी चाहिँ बिहान आएको छैन र पनि धुम्म चाहिँ लागेको रहेछ, पारी पारी यस्तो भइरहेको छ। दार्जिलिङ पनि देखाइरहेको छ हल्का, यो साइड पनि धुम्म लागिरहेछ हाम्रो गाउँको हो। आज चाहिँ मजाको भइरहेछ है बिहान चाहिँ पानी नआएर। डार जरो बोकेर के गर्दैछ खोइ न, गुड मर्निङ भन्नुभएको। ए भाग्यो हाम्रो, छिटो आउनु, गुड मर्निङ भन्नु।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई नमस्ते। म चाहिँ बिमारी भइरहेको छु अहिले,
गुड। ए बिमारी हुनुभयो, के भयो हुनुभयो?
ज्वरो आएर
ए ज्वरो, हाम्रो नानीलाई ज्वरो आउनुभयो।
अनि सर्दी।
ए सर्दी पनि लाग्यो हाम्रो नानीलाई है। अन्त के खाएर? क्याम्पा कि के खाएर अरे?
जुस।
जुस र क्याम्पा खाएर?
नो।
अन्त ए जुसको नामै क्याम्पा के हो?
फ्रुटी खाएर।
फ्रुटी खाएर सर्दी लाग्यो, ज्वरो आयो हाम्रो भाइलाई नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आज धेरै दिन बाद, अब 4-5 दिन बाद चाहिँ मौसम चाहिँ बिहान चाहिँ उक्रिरहेको छ है, पानी पनि आएको छैन, खुल्ला भइरहेको छ। अनि जग्गा जग्गा चाहिँ घाम पनि लाग्दैछ, आकाशमा हल्का बादल चाहिँ आइरहेको छ भनौँ न। आउँदै अब दिउँसो चाहिँ हेरौँ पानी आउँदैन होला है, र पानी आइदिएन भने चाहिँ अब अलिक कामहरू गर्नु पनि सजिलो पर्ने थियो है, तर भन्नु पनि सक्दैन, अचानक आउनु पनि सक्छ अहिलेको मौसमहरू है। र अब आजको दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। ल आज चाहिँ मौसम खुल्ला भएर पारी दार्जिलिङतिर चाहिँ घाम पनि लाग्दैछ अहिले चाहिँ, पेसोक दार्जिलिङतिर चाहिँ घाम लागिरहेको छ है। यहाँ चाहिँ हाम्रो रन्जुले उयो गर्दैछ यहाँनिर दुध जरमा भर्दैछ है। हाम्रो छोरी पनि उठिसक्यो। लु भनिदियो हाम्रो युट्युब फ्यामिलीलाई,
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीलाई।
हाम्रो युट्युब फ्यामिलीलाई गुड मर्निङ, नमस्ते
गुड मर्निङ, नमस्ते सबैजना हाम्रो फ्यामिलीलाई। तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला, पानीले गर्दा है बिजोग बनायो भएन होला।
युट्युब फ्यामिली। कसैको नि क्षतिग्रस्त भएन होला नि है। ल अब चिया खाने अनि डायरी जाने फेरि। आज त ढिलो ढिलो पनि भयो, बिहान पनि ढिलो उठ्छ।
साह्रै छ भने।
ओ भाइ पनि आएछ, साइमन भाइ पनि आइपुगेछ। आज चाहिँ म निकै ढिलो भएछु है, निकै ढिलो भएछु म चाहिँ आज। साइमन भाइ पनि आइसक्यो। मजाको बादल बसेछ पर पनि टक्कै हो, दामी। ल लागेको अब चाहिँ आज म ढिलो भएछु नि है। साइमन भाइ त आइपुगिसकेको छ हो डायरीमा जानु। लु पारी हेर्दा डेलोतिर नि आयो त घाम त। लु घाम लाग्यो आज चाहिँ मजाले डेलोतिर पनि, दार्जिलिङतिर मजाले टल्किरहेछ। दसैँको घाम अब लाग्छ होला है। सर आज भोलि कि कहिले सकिन्छ होइन? मङ्गलबार सकिन्छ। अन्त ल अब 16 सरात पनि सकिन आँट्यो, नौरथा लाग्न आँट्यो है। दसैँ पनि आइगयो।
सिक्किमको त बारीमा के लगाएको त्यो हजुर?
त्यो धान हो, धान लगाएको। ल है आज चाहिँ कञ्चनजङ्घाको एकदमै सुन्दर नजारा देखिरहेको रहेछ है। तपाईँहरूलाई पनि देखाउँछु म, यति ब्युटिफुल देखिरहेछ है। खुल्ला त छैन र पनि मजाको देखिरहेछ, एकदमै दामी है, ब्युटिफुल सुन्दर नजारा एकदमै दामी भइरहेको छ है, यति दामी। ल हेर्नुहोस् है कञ्चनजङ्घाको नजारा यति दामी भइरहेको छैन चाहिँ खुल्ला। आज भने चाहिँ मौसम पनि अलिक राम्रो भएर है, खुल्ला न खुल्ला दामी देखिरहेको छ नि त, अति दामी है आज, ब्युटिफुल देखिरहेको छ है। लु हेर्नुहोस् है, आम्मामा है क्या देखेको छ नि त आज त।
ब्युटिफुल।
अझै भिडियोमा भन्दा यसो नाङ्गो आँखाले दामी देख्दैछ, यति दामी। लु हेर्नुहोस् त, आम्मामा लु यति मजाको देखिरहेको छ है। लु है बत्ती आज बनाउँछ होला हौ, आज 5 दिन भइसक्यो है लाइट नभएको। 5 दिन भइसक्यो लु लाइट नभएको हाम्रोतिर चाहिँ, आम्मामा बिजोग भइसकेको छ। ल यहाँबाट पनि अझै दामी सुन्दर नजारा पारी पारीसम्म देखिरहेको छ। लु हेर्नुहोस् त, आम्मामा आज भने चाहिँ कञ्चनजङ्घा चाहिँ दामी देखेछ है, एकदमै दामी नै हो है कञ्चनजङ्घा आज। यति मजाले देखिरहेको छैन है भिडियोग्राफीमा भन्दा अझै नाङ्गो आँखाले चाहिँ यति दामी देखिरहेछ, यति मजाको देखिरहेछ हो, हेरौँ हेरौँ लाग्दो है, टल्किरहेको छ कञ्चनजङ्घा चाहिँ। कस्तो लाग्यो आज कञ्चनजङ्घा? कञ्चनजङ्घा कस्तो छ आज?
एकदम दामी क्लियर।
Beautiful beautiful.
दामी छ है,
एकदम दामी।
अति सुन्दर नजारा यहाँबाट पनि। सबै जग्गाबाट हाम्रो त अब कन्चनजङ्घा त यति मजाको देख्छ नि। ल हेर्नुहोस् है, अति दामी देख्छ नि त। आज चाहिँ अझै दामी देखेको छ नि त, अझै ब्युटिफुल। कस्तो मजाले टल्किरहेको छ नि त। डायरी पनि आइपुग्यो।
दुध छ होला कुन दिन।
दुध पानीले गर्दा दुधै थाकेछ हौ है।
छैन, दुध घट्यो नि पानीले गर्दा। आज नजारा कस्तो छ?
दामी नै हाम्रो।
ब्युटिफुल है, दामी दामी एकदमै।
मैले भिडियो गरिरहेको छु, यहाँबाट गर न भिडियो, पुरा दामी निस्किन्छ।
आज चाहिँ 4-5 दिनको बादमा उक्रेर चाहिँ हिमाल पनि दामी देखिरहेछ एकदमै। यहाँबाट पनि मजाको देख्छ हामी डायरी आउने जग्गाबाट पनि नजिकै देख्छ एकदमै हो। नजारा आज चाहिँ एकदमै ब्युटिफुल, सुन्दर देखेँ आज चाहिँ एकदमै। कस्तो छ आजको नजारा?
आजको नजारा एकदम ब्युटिफुल है, हेरिरहँ अझै।
हेरिरहँ जस्तो है, हेरिरहँ जस्तो भन्दा नि अझै त्यो देउरालीबाट दामी नि है, परि नजिक, अझै नजिक। यहाँबाट भन्दा पनि अझै हाम्रो त्यो देउराली जुन हामी घाँसमा जाँदा देखाउँछौँ त्यहाँबाट चाहिँ अझै नजिक है, अझै दामी देख्छ यहाँबाट।
एकदम खुट्टा भएको बेलामा चाहिँ त्यो यतापट्टिको डाँडा चाहिँ काटिदिनु पर्ने रहेछ अलिक कि, अन्त त्यो अझै राम्रो देख्ने सबै।
त्यहाँबाट चाहिँ सबै देख्छ है मजाको, फुल देख्छ, फुल भ्यू, फुल भ्यू देख्छ नि त है।
अलिक टुप्पीमा देखिरहेको फुल भ्यू।
के भयो आज? कति 29 तारिक नि? 29 तारिक आज, 29 महिना पनि मरेको, दसैँ पनि आइगयो है।
आज 29 तारिक
सिलगढीमै छ त उनीहरू, रेफर गरेको हजुर। लाइट आयो त अन्त भाउजू? ए भनेपछि तपाईँहरूको बिग्रेको रहेछ, तपाईँको बिग्रेको छ, अरू सबै जग्गा आयो।
आयो त अन्त छ।
ए लु फर्किँदा पनि यो नजारा चाहिँ यतिकै छ यहाँनिर, हेर्नुहोस् है, दामी ब्युटिफुल देखिरहेकै छ अझै नि फर्किँदा पनि यति मजाको है, अति सुन्दर। यहाँबाट पनि मजाको भ्यू देख्छ है कन्चनजङ्घाको चाहिँ, यति दामी है, ब्युटिफुल। अनि हाम्रो यो गाउँहरू चाहिँ सबै यही हो, हाम्रो गाउँहरू चाहिँ यस्तो छ। आयो है आयो लु फेरि हाम्रो कन्चनजङ्घाको दृश्य चाहिँ अति दामी आयो है भन्ने होला भयो त। आम्मा कस्तो देखेको है, अति दामी मिठो एकदमै सुन्दर देखिरहेको छ। हेरौँ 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 लाग्दो नै देखिरहेको छ अझै पनि। साइमन भाइले छोडेर गइसक्यो, म चाहिँ अब हिमाल कन्चनजङ्घा हेरौँ हेरौँ लाग्दै भइरहेछ हो। यति मिठो नजारा, यति दामी नजारा है, दामी एकदमै ब्युटिफुल। आज चाहिँ अझै अब बिहान त्यो देउराली जानु पाएको भए त यति दामी हुन्थेन है। अब बिहान चाहिँ हाम्रो ड्युटी त्यही हो है, जानै पऱ्यो दुध पुऱ्याउनु हो। दामी नजारा है आज, आम्मामा ब्युटिफुल। लु कहाँ साइमन भाइले किडनी बेचेर आइफोन किन्ने अरे, आइफोन 16। ल है हाम्रो साइमन भाइले पनि आइफोन 16 किडनी बेचेर पनि किन्छु भन्दैछ।
किन्ने हो अनि फेरि बनाएर त्यहाँदेखि फेरि किडनी किनेर फेरि हाल्ने हो,
फेरि टाल्ने हो, भ्लगबाट पैसा आएपछि किडनी फेरि टाल्ने।
फेरि हाल्ने।
अति दामी नजारा। ल घर पनि आइपुग्यो हामी चाहिँ। मम्मी पनि खोर्सानी त दामी रहेछ हौ है।
कुहिँदै रहेछ,
हाम्रो चाहिँ योपालि भएन, तर यहाँ त राम्रो रहेछ खोर्सानी, यतिको त राम्रो हो नि हौ।
कुहिँदैछ हौ।
इस पाक्दै पनि रहेछ यहाँतिर हौ, मजाले पाक्दै रहेछ खोर्सानी चाहिँ, मजाले फल्दै रहेछ नि हौ खोर्सानी त, दामी रहेछ नि खोर्सानी, एकदम दामी रहेछ यहाँनिर पनि, दामी फलेको रहेछ खोर्सानी चाहिँ यहाँ पनि। तर हाम्रो चाहिँ खतम भयो, तर यहाँ चाहिँ कुहिँदै भए पनि अलिक चाहिँ फल्दो रहेछ, बोट पनि यतिको चाहिँ राम्रो रहेछ हो। हामी चाहिँ साग टिप्नु गएको तल, अलिकति भाइले लान्छ अरे, अनि साग टिपेर ल्याइदिने है। इस यहाँ पनि सिमी पनि यस्तो मजाको रहेछ, दामी सिमी पनि फल्नु पनि सुरु भइसकेको छ नि त। ल हेर्नुहोस् त, आम्माम सिमी पनि फल्नु सुरु भएछ यहाँ चाहिँ, ड्याम्मै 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 यहाँतिर पनि यसरी मजाले फल्नु सुरु भएछ हौ यहाँनिर त। हाम्रो चाहिँ भर्खर यस्तो कोठा लाग्दैछ हो, चाहिँ पुरै फल्दो रहेछ नि त अन्त। हाम्रो चाहिँ भर्खर कोठा लाग्नु सुरु, यो चाहिँ काकाहरूको, हाम्रो होइन है। मजाले फल्दो रहेछ यहाँ चाहिँ, दुई गरा चाहिँ लगाएको रहेछ यहाँ पनि, त्यो गरा अनि यहाँनिर। यहाँ चाहिँ त्यति खास छैन, यसरी ढिलो लगाएको छ, यहाँ चाहिँ फल्दैन रहेछ हो। ल आज चाहिँ घाम लाग्यो अलिक भए पनि। अनि यहाँ चाहिँ खोला कराइरहेछ, खोला पनि निकै अस्ति त थिएन, छ्यापछुप थियो, अहिले चाहिँ खोला निकै कराउने भयो। यो खोला पनि निकै कराउने भयो, निकै ठुलो पनि भयो खोला चाहिँ हो। ल साग चाहिँ पिल्सेर केही छैन है, पुरा पिल्सेछ। अनि त्यति त फेरि त रहेछ र त, पिल्सेको चाहिँ नटिपिदिउँ कि, राम्रो राम्रो टिपिदिउँ ल।
हुन्छ नि
अँ त्यतिको हुन्छ, उता राम्रो रहेछ,
योहरू कुन चाहिँ
पिल्सेछ नि त यहाँ हेर।
बुझेकै छैन सबै
यतिको चाहिँ हुन्छ, यतिको चाहिँ हुन्छ।
योहरू
अँ हुन्छ त्योहरू हुन्छ त्यतिको। पानी चाहिँ ज्यादा भएर साग चाहिँ सबै पिल्सेछ हाम्रो चाहिँ। यहाँनिर चाहिँ 3-4 मुठा चाहिँ भयो। अब माथि अलिक टिपिदिने हो।
यो बाँधिदिनु नि, राम्रो छ अलिक।
बाँधिदिउँ, सबै पिल्साएछ नि त साग त, अन्त के भन्नु, एक बिटा हुन्छ त्यहाँ।
ल यति बेसी छ
ल यहाँनिर चाहिँ आयो 4 5 6 मुठा, अनि माथि अलिक टिपिदिनु पऱ्यो।
ल, त्यहाँ पिल्छ छैन होला बरु, यता हुन्छ।
राम्रो राम्रो जति।
एक दुईवटा यतिको, एक दुईवटा माथि चाहिँ
ल सिलगढीमा सानो गरम हुन्छ, घाम लाग्यो भने त सक्दैन नि बस्नु फ्यान। ल अब चाहिँ काँक्राको अचार बनाउन आँटेको हामी चाहिँ। पहिला उयो हालौँ खोर्सानी,
खोर्सानी ज्यादा खाँदैन नि त हामी,
पिरो हुन्छ बेसी।
बाबाले पुरा खानुहुन्छ रहेछ
के
खोर्सानीको एक काँक्राको अचार।
खोर्सानी छैन नि योपालि हाम्रो शेष। ल काँक्राको अचार क्रिम हालेर रेडी पनि। काँक्राको अचार मिठो। हिजोको 4 दिनको पानी पछि चाहिँ घाम चाहिँ मजाले लागिरहेछ अझै पनि हो। हामी चाहिँ अलिकति त्यहाँ 3-4 ड्याङ मटर रहिरहेछ है, त्यो रोपिदिइराख्ने अहिले हो। पुरा बारी पनि हिलो चाहिँ हिलो भएको छ र पनि रोपराप गरिदिइराख्नुपर्छ हो। अस्ति रोपेको चाहिँ मटर चाहिँ पलाउनु पनि सुरु भइसक्यो है। ए बाहिर निकाल्दैछ हेर यसरी, आम्माम्मी अन्त
पानीले
पलाउँदै थिएछ नि, सबै निकाल्दै रहेछ।
पलाउँदैछ।
अब यहाँ 4 ड्याङ मटर रोपिदिइहाल्ने हामी चाहिँ। यता चाहिँ अस्ति रोपेको है पानी पर्नुभन्दा अघिल्लो दिन, अनि यता चाहिँ 4 ड्याङ रोप्नु छ अब हो। पुग्नेछ मलले, हिलो चाहिँ हिलो भयो है बारी चाहिँ
मैले त यो चप्पल पो लगाएको छु,
छ। ए त्यो चप्पल लगाएछ नि, चप्पलको लगाएर मेरो चाहिँ नङ पिलेर बिजोग भएको छ। ए बिजोग।
मेरो खुट्टाभन्दा लामो छ नि, खुट्टाभन्दा लामो छ नि।
आजदेखि चाहिँ घाम लागेर राम्रो भयो है दिन पनि। बाबाले नानीले वाक्कै लगाउँदैछ क्या, कराउँदैछ। यो मटर कति 15 दिनमा पलाउँछ हाम्रो?
15 दिन एक हप्तामा, एक हप्तामा पलाउँछ नि।
पलाउँदैन एक हप्तामा हो र?
4-5 दिन त भयो। अस्ति बुधबार ल्याएर, ए कहाँ बुधबार रोपेको हामीले, आज के बार?
आज के भयो
बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, अन्त 5 दिन नै पलाउँदैछ, त्यही हान्दैछ।
हो र? यहाँ चाहिँ फर्सी पनि फलेछ हौ। ए लु सुरु भयो चाहिँ, ए लु खान थालेछ यी हौ, खान थालेछ यी। यो पनि यत्रो छ, यो पनि खाइदिन्छ होला। ल यता चाहिँ रोपेर पनि सक्यौँ हामीले। अनि यहाँ चाहिँ अब फेरि एक दुई दिनमा मल ल्याएर रोप्नुपर्छ है। यहाँ चाहिँ मल लगाएर रेडी भइरहेको थियो नि, अस्ति रहिरहेको थियो हो, त्यसले गर्दा। अनि अब चाहिँ गएको, घाम पनि कडा लाग्यो आज पनि। चुइने
लाग्ने त बिर्सिँदैन होला
होला कुन चाहिँ पिल्सिँदैन होला हौ त्यो त।
नि, फर्स्ट दामी भएको छ।
त्यो त नयाँ बोट हो नि त।
फलेछ नि हिजो है, ऊ पर हेर्नु कत्रो कत्रो थियो, ऊ माथि माथि थियो त।
काँक्रा हो र? ए याद भएन होला नि त।
त्यहाँ जाँदैन नानी, अहिले जानु
ए टमाटर पाकेछ, पाके पाके मात्रै ल।
दुइटै छ
अँ त्यो पाके पाके मात्रै टिप्दैन हुन्छ नि, त्यति टिप हो। त्यो नटिप्ला झऱ्यो, खोइ देखा त कति पाएर। ए पाकेको रहेछ त्यसले त है। ल हुन्छ।
म त
के ए त्यो माथिल्लो छ नि। आम्माम गरम पनि भयो आज चाहिँ, खुल्ला मौसम भएर गाउँघर पनि मजाको देखिरहेछ है। ल हेर्नुहोस् है खोर्सानी चाहिँ यो हो नि त हो, आमामामामा पाकेको। तर हाम्रोमा चाहिँ होइन, यो चाहिँ फेरि यो चाहिँ काकाहरूकोमा है यस्तो पाकेर चाहिँ यस्तो भइरहेको रहेछ है। सानो त पाएछ नि त यो त अन्त।
अझै भ्याएन टिप्नु,
अझै नभ्याएको टिप्नु, म अझै भ्याएन अरे। लु टिप्नु चाहिँ, लु हेर्नुहोस् खोर्सानीको चाहिँ यहाँ डरलाग्दो रहेछ, डरलाग्दो खोर्सानी चाहिँ। लु
300 रुपियाँ केजी मलाई दिइहाल्नु टाट्टो।
दामी। लु घरबाट 400 रुपियाँहरू सेल पाकेको, एकदम प्योर पाकेको।
म 300 रुपियाँ टाट्टो लगिहाल्छु।